आज हामी एउटा यस्तो विषयमा अलिकति गहिरो कुराकानी गर्दैछौँ जसले हामी सबैलाई कहिले न कहिले छोएकै हुन्छ, त्यो हो शोक।
हो।
विशेष गरी मेगन डिभाइनको एउटा पुस्तक छ, It's Okay That You're Not Okay. त्यसका केही विचारहरूमा आधारित रहेर कुरा गरौँ न।
एकदम राम्रो पुस्तक हो त्यो।
हाम्रो समाजले शोकलाई कसरी हेर्छ अनि यो पुस्तकले चाहिँ त्यसलाई कसरी चुनौती दिन्छ भन्नेमा केन्द्रित हुन्छौँ।
हुन्छ।
हाम्रो लक्ष्य चाहिँ यो जटिल अनुभवलाई अझ मानवीय, अझ व्यवहारिक ढङ्गले बुझ्नु हो।
हो, र यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण सन्देश नै के हो भने नि, शोक भनेको समाधान गर्नुपर्ने समस्या होइन के?
होइन,
होइन, यो त गहिरो क्षति, केही गुमाउँदाको एकदमै स्वाभाविक मानवीय प्रतिक्रिया हो।
स्वाभाविक प्रतिक्रिया।
लेखिका मेगन डिभाइनले आफैले पनि अप्रत्याशित रूपमा आफ्नो साथी गुमाउनु भएको थियो।
ए हो र?
ओ, त्यसैले उहाँको कुरामा त्यो व्यक्तिगत अनुभवको गहिरो छाप छ। उहाँले समाजले हामीमाथि राख्ने त्यो छिटै ठिक हुनुपर्छ भन्ने जुन अपेक्षा छ नि, त्यसलाई सिधा प्रश्न गर्नुभएको छ।
अँ अँ हो त, त्यो छिटै ठिक हुनुपर्छ भन्ने दबाब कति चर्को हुन्छ है त्यो।
एकदमै।
अनि पुस्तकले के भन्छ भने नि, हामीले सान्त्वना दिन प्रयोग गर्ने कतिपय वाक्यहरू जस्तै समयले सबै घाउ निको पार्छ अरे वा जे हुन्छ राम्रैको लागि हुन्छ भनेर भन्छौँ नि,
जस्तै? हो हो हो, भनिन्छ।
त्यसले त वास्तवमा पीडितको अनुभवलाई अमान्य जस्तो, खारेज गरे जस्तो पो गर्छ अरे।
हो हो, बिल्कुल। स्रोतहरूले यसलाई शोक निरक्षरता नै भनेका छन्, ग्रिफ इलिट्रेसी।
ग्रिफ इलिट्रेसी कति गहिरो शब्द है। मतलब हामीलाई शोकलाई कसरी सम्हाल्ने वा शोकमा परेकालाई कसरी साथ दिने भन्ने आधारभूत ज्ञानकै कमी छ जस्तो।
एकदम सही। समाजको यही निरक्षरतालाई त डिभाइनले चुनौती दिनुभएको हो। उहाँले शोकलाई विभिन्न चरणहरू पार गर्दै अन्त्यमा पुग्ने यात्रा जस्तो होइन।
ए, त्यो स्टेजवाला कुरा होइन,
होइन, बरु जीवनभर सँगै बोकेर हिँड्नुपर्ने एक साथी वा भनौँ जीवनको हिस्साको रूपमा प्रस्तुत गर्नुहुन्छ।
सँगै बोकेर हिँड्ने।
अनि त्यो समापनको कुरा छ नि, क्लोजर, त्यसलाई उहाँ एउटा मिथ्या मान्नुहुन्छ।
क्लोजर,
बरु उहाँको तर्क के छ भने शोक भनेको प्रेमकै अर्को रूप हो जुन क्षतिपछि पनि रहिरहन्छ।
प्रेमको अर्को रूप।
हो, एउटा निकै मार्मिक भनाइ छ पुस्तकमा, शोक भनेको हामीले प्रेमका लागि तिर्ने मूल्य हो।
ओहो, शोक प्रेमको मूल्य हो। यो त निकै शक्तिशाली विचार रहेछ।
हो नि,
यसले त शोकलाई नकारात्मक मात्रै होइन, गुमाएको व्यक्ति वा चिजप्रतिको गहिरो प्रेमको प्रमाणको रूपमा हेर्न सिकाउने भयो।
बिल्कुल।
त्यसो भए यदि शोक समस्या होइन रे, समापन भन्ने कुरा पनि मिथ्या हो भने यसलाई कसरी व्यवहार गर्ने त? केही उपायहरू पनि सुझाएको छ कि पुस्तकले, व्यवहारिक खालका?
छ। चरणबद्ध योजना भन्दा पनि व्यावहारिक कुराहरूमा जोड छ। जस्तै एउटा महत्त्वपूर्ण कुरा छ, पीडालाई स्वीकार्दै साथ दिनु, बेरिङ विटनेस भन्छ नि।
बेरिङ विटनेस, यसको मतलब के हो त?
यसको मतलब हो कसैको दुःखमा समाधान दिन खोज्ने होइन के, हतार गर्ने होइन, केवल उनीहरूको पीडालाई स्वीकारेर बुझेर चुपचाप सँगै बसिदिने।
ए, चुपचापसँगै बस्ने। यो त सुन्दा सरल लाग्यो, तर गर्न गाह्रो होला है।
गाह्रो छ, किनभने हामीलाई तुरन्त केही न केही फिक्स गरिदिउँ जस्तो लाग्छ नि त।
हो नि, हामीलाई चुप लागेर बस्न वा केवल सुन्न कता कता गाह्रो लाग्छ, समाधान दिन हतारिहाल्छौँ। यो बेरिङ विटनेस बाहेक अरू के कस्ता उपायहरू छन् त?
अरू पनि छन्, जस्तै पत्र लेख्ने कुरा छ।
पत्र कसलाई?
त्यो पत्र आफूलाई हुन सक्छ, दिवंगत व्यक्तिलाई हुन सक्छ वा यो संसारलाई नै हुन सक्छ। यसले भित्र गुम्सिएका भावनाहरूलाई बाहिर निकाल्न मद्दत गर्छ।
ए, मनको कुरा पोख्नलाई,
हो, त्यसैगरी सृजनात्मक अभिव्यक्ति पनि, जस्तै चित्रकला, सङ्गीत, लेखन, नाचगान जे पनि।
कला मार्फत व्यक्त गर्ने।
हो, शब्दमा भन्न नसकेका कुराहरू कहिलेकाहीँ कला मार्फत पोखिन्छन्।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा पनि थियो जस्तो लाग्छ, शोक सहयोगीहरू खोज्ने, ग्रिफ एलाइज।
हो, बिल्कुल, ग्रिफ एलाइज, यस्ता व्यक्तिहरू जो तपाईँको पीडा देखेर भाग्दैनन्, नआत्तिने, बरु चुपचाप तपाईँको छेउमा बस्न तयार हुन्छन्, बिना कुनै जजमेन्ट, बिना कुनै अनावश्यक सल्लाह।
नआत्तिने। हो, त्यस्ता साथीहरू पाउनु त ठुलो कुरा हो।
हो नि। समग्रमा यो दृष्टिकोण किन यति महत्त्वपूर्ण छ भने नि, यसले शोकमा परेका व्यक्तिहरूलाई मान्यता दिन्छ। उनीहरूको अनुभवलाई असामान्य वा गलत ठान्दैन।
बरु त्यसलाई मानवीय र अपेक्षित मान्छ। यसले उनीहरूलाई एक्लो महसुस हुन दिँदैन।
हो, त्यो एक्लोपनको भावना कम हुन्छ होला।
अनि यसले शोकमा नपरेका हामी जस्ता मानिसहरूलाई पनि कसरी अर्थपूर्ण रूपमा साथ दिने भनेर सिकाउँछ। खोक्रो आश्वासन होइन कि वास्तविक उपस्थिति र समझदारी देखाउने।
हो, त्यो महत्त्वपूर्ण छ।
यो समाजको त्यो बलियो बन, अघि बढ भन्ने जुन निरन्तरको दबाब छ नि, त्यसको विरुद्ध एउटा नरम तर शक्तिशाली प्रतिरोध जस्तो हो यो।
साँच्चै यो बुझाइले त शोकप्रतिको हाम्रो पुरै दृष्टिकोण नै बदल्न सक्छ जस्तो लाग्यो।
हो,
यसलाई निको पार्नुपर्ने रोग वा पार लगाउनु पर्ने बाधा जस्तो हेर्नुको सट्टा जीवनको, अझ भनौँ भने प्रेमको एक अभिन्न पाटोको रूपमा स्वीकार्न सिकाउँछ।
एकदम।
यसले हामीलाई शोक वारपारका हाम्रा सांस्कृतिक धारणाहरूमाथि प्रश्न उठाउन र एकअर्काप्रति अझ बढी दयालु, अझ संवेदनशील हुन पनि प्रेरित गर्छ होला।
हो। र यहीँनिर एउटा प्रश्न मनमा आउँछ कि जुन हामी श्रोताहरूलाई पनि सोच्नका लागि छोड्न सक्छौँ होला।
भन्नुहोस् न।
यदि हामीले समाजको रूपमा नै शोकलाई समाधान गर्नुपर्ने समस्या मान्न छोड्यौँ, हैन, अनि यसलाई प्रेमसँग जोडिएको एक प्राकृतिक र निरन्तर प्रक्रियाको रूपमा स्वीकार्न सक्यौँ भने तब हामीले क्षति र वियोगबाट गुज्रिरहेका हाम्रा समुदायका सदस्यहरूलाई अझ कति राम्रो, कति अर्थपूर्ण र कति मानवीय तरिकाले साथ दिन सक्थ्यौँ होला।